@PrasadBK बाट एउटा जिज्ञासा आएको छ, विवाहित महिलाले सेतो कपडा लगाएर जुठो बार्नु राम्रो हो कि नराम्रो हो सर, लेख्नु भएको छ। विवाहित महिलालाई गहना स्वरूप रातो कपडा दिइएको हुन्छ, त्यो रातो कपडा छोड्नु हुँदैन। थपक्कै आफ्नै आमा बुवा बित्नुभयो भने पनि विवाहित महिलाले हामी घर गाउँमा देख्छौँ साडी नै लगाउनु भएको हुन्छ, रातै साडी लगाउनु भएको हुन्छ र त्यो आमा बुवाको जुठो सकिएपछि, दशगात्र सकिएपछि आमा बुवाका छोरा भनेको आफ्नै दाजुभाइले आफ्ना दिदीबहिनीलाई रातै साडी उपहार स्वरूप वा आमाको बुवाको सम्झना स्वरूप दिन्छन्। यसो भएका कारणले गर्दा विवाहित महिलाले श्रीमान जीवित रहँदाखेरि सेतो कपडामा बार्ने होइन, रातै कपडामा बार्नु राम्रो हुन्छ। थपक्कै आफ्नै आमा बुवाको पनि रातै कपडामा बार्नुपर्छ भने त्योभन्दा भिन्न अरूको त कुरा छुट्टै कुराकानी भइहाल्यो हो। स्वयं श्रीमानको चाहिँ रातो कपडामा बारिँदैन, किनभने उहाँको सम्झना स्वरूप लिएको रातो कपडा थियो। उहाँको देहावसान भइसकेपछि जुठो बार्ने क्रममा रातो कपडा लगाउन पाइँदैन। अन्य जो सुकैको जुठो बार्दा पनि रातै कपडामा लगाउने हो, बार्ने हो विवाहित महिलाले।